छौँ। अब यहाँबाट हामी सबैजना मुभ गर्छौँ, हेर्दै गर्नु होला। सुजन भाइ सिङ्लामा अब हिउँ जोत्न जाँदैछ हलो बोकेर। सुरज आएर यस्तो भारी बोकेर हिँड्नु नि। ल दाइ, हस् धन्यवाद दाइ, हस् ह्याप्पी न्यु इयर है।
ल ल ल, शुभ यात्रा। ल ल ल ल, ह्याप्पी न्यु इयर। ल ल ल ल।
ल सन्जु, अब हामी जाने होला होइन?
के भन्छ 2081।
हामी सोलेको पुल किस्पाङ जाने बाटोमा आइपुगेका छौँ। ल हामी अब सातो बाटो आइपुगेको छौँ।
हाम्रो आशिष सरकोमा चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला होइन, धेरै सपोर्ट गरिदिनु होला सबै फ्यामिलीहरूले।
बाटो अफरोड पुरै गाह्रो। काउले आइपुगेको छौँ हामी। काउलेमा हिलो हिलो रहेछ। सबैजना किस्पाङ आइपुगेको छ। ओहो, किस्पाङ पनि पुरै ब्युटिफुल भएर बसिरहेको रहेछ। मा आइपुगेका छौँ भाल्चेको यो पानी ट्याङ्कीमा। ल हामी चाहिँ अब भाल्चे आइपुगेको छ। केटाहरू झरना देखेर मोहित भएको छन् यो झरना देखेर। ओहो, उता फेरि शिवजी फोटो खिचिराख्ने यहाँ केटीहरूको पारामा। चिसो लागेको छ यसलाई। ल अब यात्रा सुरु। अब ग्याङटाङ के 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 भन्ने ठाउँमा आइपुगेका छौँ। केटाहरू बाइक तार्न नसकेर बल्ल बल्ल आइपुग्यो। हामी चाहिँ अब हिमाल आइपुगेका छौँ।
हिमाल ओइ, यता हिमाल छ।
यस्तो छ, झरना सुकेछ, खतरा ठाउँ यार, के हो यो। अझै पनि हामी धेरै राइड गर्नुपर्ने भयो। स्वर भाइ सेतो लाली गुराँस टिप्दै देखाउ त, सेतो लाली गुराँस, व्हाइट रोडोडेन्ड्रन, यो चाहिँ व्हाइट रोडोडेन्ड्रन स्वर भाइले टिपेको।
तिम्रो लागि माया,
यतातिर रहेछ हाम्रो। हामी यस्तोमा आइपुगेको
तिम्रो लागि यो सेतो फुल, म मान्छे कालो भए नि फुल चाहिँ सेतो लिए।
छौँ। हस्, बाटो यस्तो पुरै केटाहरू आउँदैछन्। यस्तो बाटोमा एनएस चलाछन्। अब चढे पो, अब चढे पो, अब चढे पो। यस्तो लेकमा आएछन्। अनि कहाँ बाइक तान्नु? केटा हो, छिटो आऊ, छिटो, तान्दैन तान्दैन। सुजन भाइ आउँदैछ। तान्यो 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 तान्यो। अहिले हामी गोङ्गो भन्ने ठाउँमा आइपुगेको छ। पुरै बादल लाएर हुस्सु लाएर आहा, ठाउँ यस्तो छ। बुद्धि भाइ कस्तो लागिरहेको त गोङ्गो आइपुग्दा? अब हिँडेर जानुपर्ने यहाँबाट 2 घन्टा जति लाग्छ अरे गोठ पुग्नलाई। अनि केटाहरूको कस्तो भयो त यहाँसम्मको यात्रा?
दामी।
बाटो त
बाटो पनि खतरा।
खतरा कस्तो रह्यो जसो हो? फोटो खिचेमा बिजी हो।
एकदम दामी।
सन्जुलाई कस्तो लाग्यो बाटो?
अहिले
डर पनि लाग्ने है बाटो देखेर त। ओहो, हुस्सु उड्या।
अलि नम नम नै छु म अहिले।
विली हान्दै आएको हल्का हल्का हो क्या।
एकै नाचको बच्चाहरू मात्रै रहेछ है, बच्चाहरू है कनमा है।
स्कुलहरू त
मिन्तारो रश्मिता तामाङ घाले
खतरा देख्ने रहेछ। कालो पनि रातो रातो।
डिम खाना रे। सेतो लाली गुराँस रहेछ, यो सेतो लाली गुराँस यहाँबाट देखिन्छ भ्यू। पुरै हुस्सुले अहिले चाहिँ ठाउँ चाहिँ एकदम चिसो ठाउँ रहेछ। आछु जाडो भइरहेछ। ल अब हामी खाजातिर लाग्छौँ, त्यसपछि हामी हिँडेर जानुपर्छ। केटाहरूलाई गङ्गोमा स्वागत छ है। गङ्गो कस्तो लाग्यो? चिसो लाग्यो तातो?
एकदम बवाल, एकदम चिसो पनि, एकदम दामी पनि।
एकदम बाल।
दामी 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 दामी
दामी।
टक्क सर आउँछ होइन, हामी त गुड मर्निङ सर भनिदिनु।
रिल। ए Thank you, thank you, सिधा सिधा। धन्यवाद। ल किताब निकाल, झोला झोला बाहिर आएको त भाइ, तल
सरको नि भिडियो बना न, काउन्ट दिएन।
झोला तपाईँको बाइकमा छ।
झोला छैन सर,
किताब निकाल, होमवर्क गरेको
ए किताब घरमा छ, झोला के अरे बाइकमा छ।
किताब निकाले सर, मेरो किताब
ए ल
ओइ
छ यहाँ अगाडि।
आज अङ्ग्रेजीको अलिकति सिकौँ होइन।
पानी छिटो हान्यो यार।
हजुर,
यसलाई अङ्ग्रेजीमा के भन्छ यो फुललाई?
लाली गुराँस भन्ने।
लाली गुराँस भन्नुहुन्छ।
अङ्ग्रेजीमा लाली गुराँस यार।
साँच्चै अङ्ग्रेजीमा के
पानी परिरहेको स्योर हिउँ पर्छ अब। केटाहरू खाजा खाँदैछ अब। ल सुनमा बिस्कुट,
चेयर्स विश्व सक्यो नि सर।
ओके। चिया हाम्रो, लाली गुराँस हाम्रो, यो पखेरा डाँडा पखेरा पनि हाम्रै।
बोतलले हाम्रो
ओ खाजा भाइले हाल्दैछन्। ओ चाउचाउ चाउचाउ, तातो तातो चाउचाउ।
ठुलो सानो हेर है।
त्यस केटा
चेयर्स। ल
ओ एउटा पुगेन क्या?
चम्चाले चाहिँ सानो है, चम्चा चाहिँ सानो भनेको छ।
सुन भाइ खाजा खाउँ।
ए स्याकुरे ल तँलाई यहीँ।
ल खुर्सानी पनि यहाँ छ केटा हो। अब खाजा खाने अनि मात्रै हिँड्ने हामी, भोक लागिरह।
है खुर्सानी खुर्सानी
अझ लिन्छु म।
ल केटा हो खाजा खाउँ है।
है यता पास हान्नु नि बोड्का।
अब
ल मलाई चाहिन्छ खुर्सानी केटा। सानो हो है मासु कसको क्या?
कस्तो धेरै छ है।
म हल्का नुन मागेर आउनु क्या।
बिस्तारै अगाडि बढ्दैछौँ अब। हाइकिङ लुखुर लुखुर झाडु। आज अलिकति पानी तामु हालेमा ठिक मुबा ज्या बनाउँ मुबा केन्जा जे गातनाम छिटो यो भाइ। ल ओ आलेमा आज दाजी।
सिङ्लामा लाने अब यो बाबुलाई।
ल केटाहरू हिँडे। अलिकति मौसम चाहिँ गडबडी भएको कारणले हामीलाई अलिकति दुःख दिन्छ कि भन्ने डर छ। आइसक्यो, औ कहाँ आइसक्यो, हिँड्न नसकेर। ओहो यो रुख त पुरा भयङ्कर ठुलो रहेछ यार।
लाली गर्छ भने खतरा रहेछ पिङ्क कलरको।
ए बिजोग र बिजोग, अरे बिजोग।
पानी परेर झम भयो यार। सिङ्ला
सिङ्ला आएको केटाहरूलाई पानीले भिज्यो। हेर पानीले भिज्यो मेरो ट्र्याक।
मा मर्ला हट मलाई डेन्जर देखिरह होला बरु।
थकित अवस्थामा है।
सारा फफा हुने हट।
हामी रेस्ट गर्ने स्थलतिर आइपुगेको छौँ। दाउरा पनि काटेर राखेको छ यहाँ, काठ केटाहरू छन्।
सिडी हो के हो यो पनि?
पुरै ढुङ्गाको ओत लाएर बसिरहेको हामी,
तलतिर लाग्यो।
पानीले भिजेर
यो ढुकीको हो के?
पुरै।
बस्दै चाहिँ राति कहाँ बस्यो कि माथि?
यहाँबाट चाहिँ हिउँ देख्न सकिन्छ, परिरह पुरै फुरुरुरु हिउँ हिउँ परिरह। आहा माथि सेतै। यो चाहिँ हामी सिंगला माने जाने क्रममा चाहिँ बाटै बाटो हिउँ परेर।
भाइ यो भाइ चाहिँ हिँड्न नसकेर हाम्रो सोर भाइ गाह्रो ज्यादै, गाह्रो ज्यादै
भोक लागिसक्यो। मेहनतको फल मिठो हुन्छ।
यहीँ हो होइन केटाहरू। हेर यहाँभरि यो खै सुन भाइ, सुन भाइ, लाग्यो देब्रे हातले हातले लाग्यो है। मेरो झोला त पुरै हिउँले भर्यो रहेछ यार, के भयो यस्तो
प्लास्टिक मुहारे
डेन्जर हल्लाएर गयो यार, के गयो गयो।
लुगा त भिजाएको
सिंगला मान्छे
हिउँ? सो झोला पुरै हिउँले सेतो,
1 केजी त हिउँ नै बोकिरहेको छु क्या।
अनि त्यही भएर गह्रौँ भएको रहेछ। यस्तो छ भने अझ माथि जाँदा त कति हिउँ होला यार।
बिस्तारै हिँडे हो, तर नबसिकन हिँडेँ क्या।
यतातिर आयो। ए भिडियो छ कि छैन यतातिर?
छ हौ छ, यहाँ हेर्न झोला हिउँले हिउँले झोला।
तर होइन, हामी त भिडियो बनाएर आएर भएर हो कि होइन।
खङ्दिबा खङ्दिबा अनि
मलाई त त्यो मतलब छैन यार, कसम भने यतिको त बवाल लागिरहेछ।
रात पनि पर्नु लाग्यो।
के हो रे दुई दिनको के हो रे?
अनि सर भाइ नाचिरह।
Please like and subscribe.
हामीलाई एउटा वासस्थानको लागि गोठ भेटाइदिए त एकदमै आनन्द हुन्थ्यो यार। बस्नको लागि आजको रात कटाउनु पर्नेछ। ओइ हिउँमा हिँड्न गाह्रो, फर्स्ट टाइम एक्सपिरियन्स गर्दैछु हिउँमा हिँड्न गाह्रो। दाउराहरू पनि रहेछ। अरे अब ऊ त्यहाँ त झन् डाँडा त कति सेतो होला, पुरै सेतो डाँडा। हेरौँ त है के लेखेछ। ल यस्तो ठाउँ छ अनि स्थानको लागि ठाउँ भेटाउन गाह्रो क्या। अब योभन्दा माथि त दाउरा पाउँदैन है। ल हेर कस्तो हिउँ हो त यार, कति बाक्लो हो। ल हाम्रो अब आजको डेस्टिनेसन यहीँसम्म पर गोठ छ। मिलिजुली बस्नु पऱ्यो जसरी हुन्छ होइन। अब चढ्नै सक्दैन चिप्ले हो। ल अनि सोबर भाइ, सोबर भाइ हिउँमा ल उहाँलाई डेस्टिनेसन धोथ्यो भाइ। ओइ सानो भाइ कस्तो लाग्यो त?
ए यो पर्छ।
ओ पर जाडो हावा चल्यो, तल पानी परेर होला, यहाँ हिउँ परेर सेतो।
चिसो भइसक्यो।
केटाहरू परबाट आइरह। ओइ गोठ त्यहाँ रहेछ ओइ, यहाँ
कस्तो हावा छ।
हाम्रो अब सिधै यतै हो आजलाई। हिउँभन्दा कालो रहेछ त। ल तपाईँ सुन भाइ, अब रात पर्न लागेको छ। जबरजस्ती यति दुःख गऱ्यो कि यहाँसम्म आउनलाई। अब 8जना अटाउँदैन, अटाउँछ कि अटाउँदैन, जबरजस्ती बस्ने हामी र त्यसपछि हामी बिस्तारै लाग्नेछौँ। यार जाडो छ सुजन भाइ।
यता नदेखा है, म यता चाहिँ कालो मान्छे नदेख्ला।
ल यार यार, ल ल अधारो यार, ल यार कोही देख्दैन त खै यिनीहरू त केटाहरू त खै त
म त लास्ट गोरो देख्दो रहेछ त यार।
फोटो खिचेर केटाहरूले।
ला जानुपर्छ क्या
गएको छ। यति भएपछि त अनि सर्भाइभ हुन्छ नि त यार। अब गोठमा आइपुगेको छौँ। गोठमा चाहिँ अघि नै आइपुगेको सुजन भाइ यहाँ चाहिँ चाउचाउ पकाउने कार्यक्रम सुजन भाइबाट कुकम्यान।
मेरो फेस देखाएको छ नि, मेरो फेस देखाएको छ। सबलाई सब केटाहरूलाई यसो होइन, सब जाडोले अब काम गर्न सक्दैन होइन, म
अब यहाँ चाउचाउ पक्दैछ जाडोमा। बुद्धि बिचरा कहिल्यै नहिँड्ने मान्छे जाडो भएर बिचरा अघि त माया लाग्यो बुद्धिको त। खाजा खाने हामी खाजा खाँदै थियो नि त्यो बेला त बुद्धि त अनि गर्थ्यो भोक लाग्यो होला बिचरा है।
यता यता ड्यास।
ल chopstick, oh my god, this is called new. अब हाम्रो घर चाहिँ यस्तो छ अहिलेको लागि।
ल केटाहरू यसो अब कुक चाहिँ म होइन, केटाहरूलाई यता देखाइदिउँ।
ओ यतातिर बाल्दिनँ, यतातिर। ल हाम्रो केटाहरू चाहिँ तल छन्, यता छन्, पुरै गोठमा बसिरहेको हिउँ बाहिर हिउँ छ।
यता ल केटाहरू यता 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 हाम्रो अर्को दाजुभाइहरू हुनुहुन्छ।
यो चाहिँ मेरो ब्ल्याङ्केट हो। ल हो यसो राख्ने हो नि त। अब हामी भोलि अब खाजा खाइसकेपछि सुत्ने, टक्क सुतिसकेपछि हामी भोलि चाहिँ
अब केटा ढेँडो खाने भनेको सम्झिनु मात्र हो।
बिहान 5 बजीतिर उठेर जानुपर्छ।
4 बजी उठ्छ जाने
4-5 बजीतिर उठेर।
4:30 बजी 5 बजी जानुपर्छ।
माथि होइन कि हाम्रो त उता त देख्नु पऱ्यो क्या।
जाडो हुन्छ। 5 बजी हामी
यो ठाउँ भन्दाखेरि चाउचाउ खाएर चाहिँ स्वर्ग पुगेको लागि
चाउचाउ बनाउने मान्छे देखाइदिए यता।
ए ल ल ल ल
कस्तो खतरा बनाऊ।
एकदम एकदम होइन, एकदम एप्रिसिएट गर्छु म होइन।
चाउचाउ त मैले बनाएको के,
यो कुरामा चाहिँ केटाहरूले बनाएको छ एकदम
केटाहरू आज चाहिँ गोठमा बसेर चाउचाउको तारिफ गर्दैछ हेर। सुजन भाइ कुक म्यान, म जस्ट हेल्पर।
चाउचाउ त कडा बनाइदिइहाल्छु नि।
आगो यता बलिरह, यति जाडो छ नि बाहिर, हिउँ छ क्या बाहिर। अघि
बाहिर हिउँ छ। यो ठाउँलाई चाहिँ अब एक्सप्लेनै गर्न नसक्ने भइरहेछ यहाँ, कसरी बुझाउने?
यस्तो खतरा
सिङ्ला माने
फर्स्ट एक्सपिरियन्स मेरो चाहिँ
सब हो सिङ्ला त मेरो नि, सबैको फर्स्टै हो के।
केटा यार,
मेरो त सबैभन्दा फर्स्ट र सबैभन्दा हिउँ परेको
मेरो केको मेरो त यो उस पनि सिङ्लाको त फर्स्ट हो क्या।
आफ्नै घरमा बसे जस्तो लागिरहेको छ मलाई यार।
तर मलाई फिकुरी भन्दा नि बवाल मजा आयो। फिकुरीलाई मैले भगवान्लाई जज गर्न खोजेको त होइन, तर होइन के भन्दाखेरि त फिकुरी जाँदाखेरि त अब हामीलाई त कस्तो दुःख पाउँछ नि त माथि जानलाई त।
हिउँ हेरे ठाउँ।
अब बाटो त्यस्तै डेन्जर, अनि यहाँ त त्यस्तो केही छैन नि त, यहाँ त यस्तो बवाल के बस्ने ठाउँ यस्तो गोठ छ क्या टक्क बवाल
अरू कुराले इग्नोर गर्न सक्छु तर यो खाने कुरामा चाहिँ इग्नोर गर्न सक्दै सक्दैन कि, यस्तो बबाल बबाल
अब जोस्
कसम से।
कसम
चाउचाउ चाहियो
होइन पुग्यो पुग्यो यार, दामी यार।
ल, केटाहरूलाई चित्त बुझेछ।
यो ठाउँमा पुग्यो आनन्द, यो खाएर आनन्द भयो कि मलाई।
जोस् आज चाहिँ दुःख गरी गरी आयो। हाम्रो केटाहरूलाई चाहिँ मान्छु, प्लस यो बेलामा भनेको आफ्नै स्वयं आफू ख्याल गर्नु बाहेक अरू कोही हुँदैन क्या।
अरूभन्दा मलाई सुरजले मेरो चाउचाउ बनाएको त्यो तारिफ गरेँ क्या, मिठो धेरै बनायो भन्न बोले चाहिँ थाहा भएन, तर होइन मलाई नि मिठो लागिरहेको छ हौ।
यो चाहिँ बत्ती अब
भोकले हो कि केले चाहिँ हो थाहा छैन,
यो ठाउँ चिसो ठाउँ, भोक ठाउँ।
भोक पनि हो थकाइ पनि मेट्यो, तर टाकटुक्क भयो सबै चिज पुग्यो क्या होइन त, त्यही भएर क्या।
ओके केटाहरू राति राति हिउँमा हिँड्दा बत्ती बाल्दै हिउँमा सुतिरह त कोही कोही त। ल हिउँमा सुतिरहेको रहेछ। सिरानीमा भन्दा नि हिउँमा सुत्नु पो मजा आयो जस्तो। हामी गोठबाट चाहिँ सनराइज हुँदैछ। Now we are moving towards the top, the Singlamane.
Morning from
Good morning everyone. गाइजहरू, अब हाम्रो भाइहरू ओए यहाँबाट गोठबाट निस्किँदैछ। ओ उताबाट खतरा लगाएर आउँदैछ। अब माथि पनि यस्तो हिउँ छ, माथि त्यस्तै आमा हिमाल, यहाँ त्यस्तै।
अलिकति घाम उदाएन छ है अझै।
सनराइज हुन लागेको छ। हामी चाहिँ सनराइज हुनुभन्दा अगाडि नै मानेसम्म पुग्छ कि भन्ने आशाले हिँडिरहेको छौँ। हिउँ नै हिउँ यार। यता पनि डाँडा पुरै।
बाटो चिन्न गाह्रो भइसक्यो। के भइरहेको त? अलि माथि आइपुग्यो हामी। अब बाटो बल्ल भेट्यो। उता सनराइज हुँदैछ, यता हामी वकिङ राइड हुँदैछ। सनराइज हुँदैछ। Look at the view. Look at the view. Look at the Buddhi.
असम्भव गइसक्यो मलाई, थाक्यो थाक्यो।
गाह्रो भयो? सुरज कस्तो हुँदैछ? गाह्रो भएर बिचरा, म पनि बसिदिन्छु। के हिँड्छ यार? खै गाउँ थाहा त हेर भयो त्यहाँदेखि धोएँ म त उहाँ। अब धेरै छैन। चुप लाग्नुपर्छ। Don't lose your hope. Sir भाइ कस्तो छ त?
वरिपरि भ्यूहरू त बवाल देखिरहेको।
सुरज हिमालमा पुरा फोटो खिच्दा त हो।
मजा आइरहेको। This birthday boy, this man is birthday boy.
जाउँ।
Happy birthday.
सौराले सौराले
ओइ
के हो, नाक पनि रातो रातो भएर आयो क्या।
केटाहरू त यही यस्तो गाह्रो। उता बुद्धि बिचरा
सुभाष भाइ जाउँ भन्दाखेरि नआएको भने ए अनि एउटा रिग्रेटवाला एउटा हानिदिउँ क्या भनेर।
छुट्टै कहानी। रिग्रेट सबैलाई सिग्रेट हुन्छ।
ठिक छ, ठिक छ।
केटाहरू यार सङ्घर्ष गर्छ। दुःख पायो है,
आशिषको के हो यो जुङ्गामा त मलाई
वाइल्ड
पानी जम्यो क्या पुरै यहाँतिर नि
पानी भएपछि त्यो 5 मिनट यत्तिकै बस्यो भने हामी फ्रिज हुन्छ कि क्या हो यहाँ त यार,
वाइल्ड दुःख पाएँ गाइस, तर मजा आयो। रिग्रेट गाइस, आउनुपर्छ जिन्दगीमा एकचोटि यस्तो ठाउँमा।
त्यस्तै लागिरह हो।
जिन्दगी भनेको एकचोटि हो।
रुँदै हिँड्नुपर्छ अहिले बाटो।
आउनु त आयो, अब जाने चाहिँ कसरी भन्ने कुरा।
चेत आइपुगेको छ। के जुत्ता त पुरै हिँड्दै यार, ओह्रालो पो छ त फेरि। अब कस्तो गाडी यार, हेर्न कस्तो गाडी राख्यो जुत्तै।
माथि दुईजना स्यालहरू कराएर, स्यालहरू रुखहरू नि बिचरा होइन। यो जुत्ताको हालत बिचरा, हिउँभन्दा जुत्ता हो कि स्नो सुज, हिँड्नै गाह्रो यार। यहाँ त चिप्लेर हिँड्नु पर्ला जस्तो लाग्यो मलाई त यार। पाइला चाल्नै गाह्रो लाग्यो, पाइला चाल्नै गाह्रो लाग्यो, चिप्लिनु पर्ला जस्तो लाग्यो। ओइ
ओछ्याएर जाने हो क्या?
ओइ चिप्लिडी खेलेर जाउँ न। ओइ
के सालतिरसम्म पुग्यो भने के
हिँड्नु पर्दैन नि झन्, आउँदा चाहिँ कसरी आउने पऱ्यो हिँडेर। जुत्तामा भुस तान्दै एकचोटि के गर्ने त, के हान्न, के गर्नु भने के यहाँ के हान्न, हान्न एकचोटि के यसरी यहाँ यसरी हान्नु भने ल हिँड।
हान्छ कि जम्मै पाउनु हौ।
कति बाक्लो यार यहाँ त, यहाँ त लडाइँ नै के हुँदैन यार। हेर त सगरमाथाको मान्छे हिँडे जस्तै यस्तो डामै बस्ने गरी हिँड्नु कति फिट होला कि यो। यस्तो गहिरो पऱ्यो त पुरै पाइलाको, पुरै पाइलाको। अब यत्रो हिउँ ऊ छिटिरी गऱ्यो यार। आछु चिसो, आछु चिसो भयो, खल्तीमा हात हाल्नु। कस्तो हिउँ पनि कति बाक्लो यार, छ्या हिँड्न गाह्रो भइरहेको बेलामा झन् कति सेतो यो त। है सेतो हो त पुरै।
ए हो डेलो हुने माथि बार्लो हुने डेलो हुने
ठुलोमा कहाँ पुग्यो हाम्रो माने, सिंगला माने पुग्ने।
कस्तो मुरी रहेछ माथि माथि डाँडामा लागेको त होइन,
कुरा नगर न फेरि जतिखेर भने नि अहिले आउँदा गाह्रो हुने भयो यार फेरि। यस्तो चिसो हिउँले गर्दा यार गुल्ट्यो भने त सिधै तलतिर पुग्छ। हिजो जोसिरहेको थियो हिउँ देखेर केटाहरू सब झरेर बसिसक्यो। अब यस्तो छ भने पाइला टेक्न पनि गाह्रो छ क्या। यत्रो सेतो, अब हेर त यत्रो चोक्टा आउने गरी चिप्लिन्छ हेर्नु न कत्रो यो के भन्ने क्या यो।
माथि चिप्लिरहनु।
ल सुरज पनि अगाडि अगाडि, म पछाडि पछाडि हिँड्दैछु। अझ पुगेको छैन, कहिले पुग्ने हो। बरफै बरफ यार, बाटै चिन्दैन के हो। ए आइसले गर्दा बाटै नचिन्ने। पखिन्छ अरे यहाँ है, यता तल यहाँ ढुङ्गा छ। ल आउँदैछ केटाहरू पनि आउँदैछ। के छिटो ल लड्यो यार।
यसरी लडेँ म होइन, अब लडिसक्यो अन्त हिउँने लागेको अलिअलि हिउँने भयो त।
हेर
गाल्नु पर्यो। आनन्द आयो बल्ल।
के हो यो, म नि सुत्ने हिउँमा सुत्नु पर्यो।
पक्ष र एक प्याकमा के हो ला चिजो पक्ष छ नि।
थका लाग्यो यार भाइ, थका लाग्यो भाइ, गाह्रो भाइ।
क्या नुजिम फोटोमा पनि खिच्नु त उडी यार।
घाम सुते भयो त ए, सकेर भाइ, सकेर लडे भाइ, बग्लग्ग लडे।
ठाउँ त्यहाँ माथि रहेछ अर्का त सुस्त पारामा आएर नि अर्कै चाँडो पुगेछ।
ए तुजुलो टिम
त्यही रहेछ कि हावामा आएर हामी फेरि आउने रहेछ।
खै त मेरो पानी यार, तिन तेलमा हाल्यो नि चिया बङ्गुवा।
जाने बेला ठिक छ नि त। अब है जाने बेला अब उकालो हिँड्नु पर्दैन नि त, त्यसै जाने हो नि त।
एउटै त भयो नि त।
यार
बिजोग अवस्था भइरहेछ यहाँ है।
रिङ्गटा पो लाग्यो त, चिसोले हो क्या के हो यो यस्तो छ नि केटाहरू यार। बिचरा बुद्धि सुत्यो म्याट ओछ्यायो उयो सुत्नु लाग्यो म रेस्ट गरिन्छ नि के त होइन माथि गएर।
होइन माथि गएर चाहिँ सुत्दिउँ म एक जाउँ ल।
हजुर हो जाउँ अब जाउँ। पर्यो फुरुरु हिमाली
बोल्न पनि सक्दिनँ।
फाइनल्ली बाटो बिर्सेर आइपुग्यो होइन?
सबभन्दा टाढो भएको थियो मलाई फेरि।
चस्मा लगाइदिउँ पहिला यार, हिरो देख्छु कि।
आइपुग्छ र भन, आइपुग्यो।
फाइनल्ली आइपुग्यो यार, 3 घन्टा हिँडेर।
फाइनली आइपुग्यो 3 घन्टा हिँडेर, त्यही पनि बाटो बिर्सेर बिजोग बिजोग रमाइलो।
थेत्तेरिका यार केटाहरू यार हेर अब यहीँ माथि हो हाम्रो सिंगला माने। जो सफलतापूर्वक हाम्रो केटाहरू चाहिँ आइपुग्न सफल भएको छन्। बाई the way सबैलाई सङ्घर्ष गरे यो जिन्दगीमा सबैभन्दा मेहनत चाहिँ आज गरे हो केटाहरूले।
है दुःख पायो नि, बाटो बिर्सिनु तल गएको छ होइन, दुःख छ मेरो।
दुःख होइन यसलाई भन्दा मेहनत चाहिँ गरे हो, दुःख होइन।
म चाहिँ होइन, म चाहिँ के भन्छु भने यहाँ यो तीर्थ हिँडेको मलाई चाहिँ यति गाह्रो भएन ल, साँच्ची हो।
तर कहाँ गाह्रो हुन्छ जहिले
साँच्ची म केटाहरूलाई गराइ म भनेर आफू नखाइ नखाइ पानी पनि राखिदिइरहेको छु कि।
यसले धेरै पुण्य काम गरेको क्या धेरै, त्यही भएर धेरै धेरै समाजसेवी काम गरेको।
ए हामी स्याङ्बो भर्खर आइपुग्यो, स्याङ्बो कुरा हो।
ल अब हामी माथि मानेमा भिडियो बनाउँछौँ, त्यसपछि यसो अलिकति अब हामी 1 घन्टा जति बसेर यहाँबाट निस्किहाल्छौँ है। यो डाँका जतिखेर फोटो खिच खिच भनेर मलाई है अब ऊ
अब पोज दिइरहेछ, अब म भिडियो हानिदिइरहेको छु केटा फेरि
ए
फोटो दिँदा।
हामी चाहिँ सिंगला माने आइपुगेको छ। शिवजीको भक्त यो यहाँ छ यो सर बल्ल आइपुगेको एउटा म फोटो खिचिदिन्छु अनि त्यसपछि भिडियो बनाउँछु ल। फेरि एकचोटि यता हेरौँ, सगरमाथा सबै केटाहरू छ। उता हिमाल छ, यो हिमाल त्यो चाहिँ हाम्रो घर छेउको हिमाल।
यो पनि हान्नु okay.
Finally we are here bro, after a long time. It's been a long time bro.
कहाँ अड्क्यो?
It's been a long time.
झोला बोकेर जान्छ त।
He's the one जो चाहिँ एकदमै दुःख कष्ट गरेर आउनुभएको उहाँ चाहिँ
निन्द्रा लाग्यो यार।
कस्तो।
नसकी नसकी हे भगवान्। सोर भाइ, मेरो भाइ गाह्रो भयो
हजुर म त झापा जस्तो भएर आएको।
निन्द्राले।
रातभरि कोहीले गीत बजाउँछ, कोहीले के गर्छ।
माथि चाहिँ हामी चाहिँ ठ्याक्क अहिले सिंगला माने स्थित छौँ। हिउँ परेको छैन भन्नु मिल्दैन, झुट बोल्नु हुँदैन। यहाँ चाहिँ बरफ पगाल्ने भने बरफ पग्लिँदै पग्लिँदैन।
रिक्स बाटो कसरी गाह्रो छ नेपाल।
गर्छ गर्छ। अब हामी कहाँ निस्किनु पर्ने? यो डाँडा त होइन, उति डाँडा।
दिमाग खराब
अँ
यार त्यो गाह्रो नि क्या फेरि खाना खाना पारा पारा टिम है।
अँ अनि गुजुरी कोचक र त भयो।
त्यही भएर अलिक छिटै जाउँ भने 1 घन्टा बसेर जाने भन्छ।
उनीहरूलाई बस्नु जाने एकछिन के त खाउनु
त्यो
उजुरी उजुरी
त्यो बिहार भाइ हाम्रो झऱ्यौँ
उसमा खाना यार लिइन्छ उमा खाना टिप्नु होला उजुरी न राङ राङ दाउली कोही
हामी उजिङमा र अब सिंगला माने आइपुगेपछि मेरो मोबाइल स्विच अफ हुन लागेको छ। यसै गरी सिंगला माने हामी आइपुगेछौँ। अब यहाँबाट 1 घन्टापछि लगभग कति हुन्छ त्यसपछि हामी फर्किन्छौँ। यतिसम्मको भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद।
Like and subscribe.
Subscribe.
दाँतमा के अड्क्यो भाइ?
खजाना।
यस्तो गाह्रो भइरहेको यार, चिसो। अब त जानुपर्छ यार एकछिनपछि त।
पर्ने बेला त गाह्रो हुँदो रहेछ यार।
अनि फेरि हिउँ परेन भने मजा नि नआउने, हिउँ परेन भने मजा नि नआउने फेरि है।
आशिषको त आउँदैन।
यता पनि हिमाल, यता पनि हिमाल, सबै हिमाल यार। हामी बस्यो हिमालमाथि, अनि किन हिमाल नआउने छु। यो भिडियो यति नै आजलाई। सिंगला माने आउन सकिन्छ है। Have a good time.
तर
अब हामी फर्किँदै सिंगला मानेबाट। Now we are returning back to hometown. रमाइलो भयो, ठिकै भयो, गाह्रो भयो, सजिलो भयो, एभ्रिथिङ ह्यापन। ल ओइ, त्यहाँ त खतरा चिप्लिरहेको त यार हिउँ। कति गाह्रो हुन्छ। ल अब चाहिँ यति नै हाम्रो भिडियो चाहिँ। ल छिटो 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 छिटो, चार्ज सक्नु लाग्यो, यति छ। ओए ओए तुफान गयो त यार, सुरु भयो त। ल ल ल ल ल ल ल ल तलतिर गुल्ट्यो यार। ल झोला लिएर आउनु पर्छ नि केटा, बुद्धि पनि आउँदै रहेछ चिप्लेर। ल अड्क्यो यार, पावर पुगेर। ल जाउँ अब केटा, गयो ल सल्छु त। यताबाट चिप्लिन, यताबाट बरु यहाँबाट जान्छ। जाउँ। बत्ता लडै भयो।